हेर्नुहोस् त यहाँ हाम्रा जर्नबहादुर बुवालाई हेर्नुहोस् त, भिर पाखा च्याप च्याप समाउँदै हिँडिराख्नु भएको छ। यतापट्टि अर्को सर हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ यी श्रमदानले बोलाएछन् बाबाईहरूलाई, देख्न सक्नुहुन्छ दर्शकवृन्द। हाम्रा सबैजना सरहरू, दाजुहरू, अग्रजहरू यसरी कामको लागि अगाडि बढिराख्नु भएको छ। यसरी छौँ हामी अहिले श्रमदान स्थलमा छौँ दर्शकवृन्द। ओहो ओहो, झन्डै लड्नुभयो कि क्या हो नि। ल देख्न सक्नुहुन्छ, लडिन्छ है बुवा, लडिन्छ है, लडिन्छ है, बिस्तारै है, बिस्तारै है। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यसरी हामी
विरोधीले त हर्क सम्पाङले खै के गरेको धरान सबै बिगारो भयो भन्छ होइन।
ए हजुर।
सपर्न बिगार्नु यहाँ आएर हेर्नु न तिनीहरूलाई।
यसरी ल है, ल ल खै कान्छा अलिकति खै कान्छा, खै खै देख्न सक्नुहुन्छ दर्शक मेरा बा निलै लय हेर्नुहोस् त,
त्यो काट्नु पर्दैन, त्यसले काटिँदैन।
अङ्कलले राम्रो व्यवस्था गर्नुभएछ, अब खन्नलाई सजिलो।
हसिन पसिन भारी बोकुला। यसरी हाम्रो बुवा पनि श्रमदानमा हुनुहुन्छ, देख्न सक्नुहुन्छ दर्शक। बुवा, ए बा, बाबै नमस्कार, ठिक छ?
नमस्कार हजुर। शर्मा त यस्तै हो, काम गर्नु खै।
कति वर्ष पुग्नुभयो?
72।
72 वर्ष पुग्नुभयो। यो काम कस्तो लागेको छ त तपाईँलाई?
तेरिका टाइम पास यो राम्रो छ।
राम्रो छ?
राम्रो छ। हाम्रो अध्यक्षको निमन्त्रणा धेरै राम्रो छ, किनभने हामी सबै मजदुरी यो पेसाले छोएर बसिराख्नु भन्दा यो हामीले कसरत गर्नु नै धेरै राम्रो हो।
भनेपछि तपाईँको प्रेसर पनि अहिले तल झर्दैछ।
प्रेसर तपाईँको मैले 2 वर्ष भयो सुगर प्रेसरको दबाई खाएपछि चेक गराएको छुइनँ।
भनेपछि यो अभियानमा लागेपछि
तेरि अभियानमा एकदम
ल उहाँले भन्नुभयो यो अभियानमा लागेपछि सुगर प्रेसरै जजाउन छोड्नु भएछ।
भागदौड जानुपर्छ, यस्तै हो, काम गर्नुपर्छ।
ल हेर्नुहोस् त, यस्तो छ उहाँ।
हेरो दाजुभाइ दिदीबहिनी हो।
कति मिठो हाँसो बाबा रे बाबा।
सेवा सेवा दाइ। के तर त्यो साह्रो हुन्छ।
आज धेरै दिनपछि यहाँ मान्छे भेटियो। ल यहाँ हेर्नुहोस्, यहाँ धेरै दिनपछि मान्छे भेटियो। ल नाना सेवारो,
होइन नि। आमामामा, यहाँ म त अरू भन्दा नि कामले भन्दा नि पसिनाले गले है दाजु, मरिहालेँ, 2 बोतल पानी खाएँ।
पसिनाले मारेछ। कस्तो छ त असिन पसिन भारी बोकौँला,
रमाइलो छ नि हौ,
गफले देश बन्ने रहेनछ भन्ने कुरा प्रमाणित भइसक्यो होइन त,
एकदम सही हो। मलाई त यो कुरा त उहिले नै महसुस भएको।
महसुस भएको।
म चाहिँ मेरो चाहिँ यसो छ है, खाली बोतल पनि म झोलामा हाल्छु है, किनभने यो जङ्गलमा मेरो फ्याँक्ने चलन छैन। यस्तो कुराहरूको बारेमा अलिकति सबैले ध्यान दिनु, एक एकवटा आफ्नो बोतल चाहिँ बारी जङ्गलमा फ्याँक्नुभन्दा।
अनि नाना, पछिल्लो समयमा धरानको यो कार्यव्यस्त व्यस्तता के कस्तो लागिरहेछ त तपाईँलाई?
धरानको यस्तो छ, काम गर्नेलाई फुर्सद छैन, गफ गर्ने, अब अवैध कुरा गर्ने, चिया गफ गर्ने, तर काम नहुनेलाई चाहिँ 24 घन्टा फुर्सद छ। उनीहरू सुत्ने बेलामा पनि अब त्यही सामाजिक सञ्जालमा मन परी होइन, अब काम गर्ने मान्छेको मनोबल गिराउनलाई हरेक किसिम भन्छन्। श्रमदाताहरू चाहिँ अब सबै अब पक्रिँदै जेल लान्छ भन्ने अस्ति एकपल्ट हल्ला आयो, त्यो त अहिले चाहिँ छैन।
त्यो भन्ने मानिसहरू चाहिँ के हो त? उनीहरू नेपाली होइन, उनीहरूलाई यो देशको माया हुँदैन, माया छैन। यो नेपाल चाहिँ के अझै यस्तै अझै गए गुज्रेकै बनाउने उहाँहरूको सोच हो कि? हामी त त्यसको विपक्षमा छौँ। नेपाल जति सक्दो छिटो विकास हुनुपर्छ, अब हिजो जे जस्तै भए पनि भन्ने विचार भएको मान्छे हो म चाहिँ। तर जो उहाँ नेपालमै बसिरहनु भएको नेपाली नागरिकहरू नै हो विरोध गर्ने पनि, उहाँहरूलाई चाहिँ केही चिन्तै छैन देशको बारेमा। मलाई चाहिँ त्यही भनिराख्नु मन लाग्छ क्या जहिले पनि। अब हिजो 10-20 रुपियाँ काण्ड, त्यो कुराहरू हामीले सहर्ष स्वीकार्यौँ, किनभने महिनामा 10,000 युनिट चलाउँदाखेरि 20 रुपियाँ तिर्नु भनेको मेरो र हाम्रो लागि केही पनि होइन। अहिले हाम्रो गोजीबाट 100 रुपियाँ पैसा खसेको पनि हामीलाई वान मतलब हुन्छ त हुँदैन नि त। अब 100को ठाउँमा अहिले 1000को तुलना भइसक्यो। र अब के भन्नु है,
अब जनताले सहर्ष स्वीकार्दाखेरि दललाई चाहिँ किन टाउको दुखेको होला त? त्यही पनि 10-10वटा दललाई।
म त भन्छु यस्ता खालको विरोध गरेर धनकुटाबाट मान्छे ल्याएर हाम्रो गेट भत्काउने कुन खालको विद्यार्थी? भोलि देशको कर्णधार होइनन् यिनीहरू। भोलि राष्ट्रपति, प्रधानमन्त्री, यहाँको मेयर, वडा सदस्य, अध्यक्ष, प्रदेशका मन्त्री, मुख्यमन्त्री हुने यी कर्णधारहरू अरे विद्यार्थी। त्यो विद्यार्थीले के पढेको, के पढेको त? त्यो कागजको खोस्टा पढेको? पढ्नु पर्दैन त्यस्तो विद्यार्थीले, गएर हलो जोते हुन्छ, म त्यही भनिदिन्छु। विद्यार्थी भनेको शिक्षित वर्ग हो, भोलि देशलाई हाँक्न सक्ने उनीहरू चाहिँ एकदम के भन्नु, भोलि मैले भनिहालेँ सबै हुने हुन्, डक्टर, इन्जिनियरदेखि नै सबै नेता सेता सबै हुन्। त्यस्ता मानिसहरूले चाहिँ आएर गेटमा जुन किसिमको दादागिरी देखाए, गेट भत्काए पनि, र उनीहरूले भोलि उनीहरूको हातमा उनीहरूले देश चलाउनु पऱ्यो भने कसरी लिडरसिप गर्छ, शङ्का छ क्या, सक्दैन भन्छु म त।
अब हजुरले यसो भनिराख्दाखेरि दलहरूको आरोप चाहिँ के छ भने श्रमदाताहरू हर्क साम्पाङलाई सघाउनु गयो भन्छन् के? यो हर्क साम्पाङलाई सघाउन आएको कि श्रमदाता देशलाई सघाउन आएको त?
यो हाम्रो सुरुमा उहाँले निर्वाचित भयो, हुन त हामीले चुनावमा 79 सालको चुनावमा आफ्नो विचारलाई प्रतिनिधित्व गर्ने दलका साथीभाइहरूलाई भोट हाल्यो होला, तर जसले यहाँ जितेर आउनुभयो उहाँ भए पनि अरू कोही भए पनि सघाउनु पऱ्यो नि त। धरानको मैले भने नगरपिता भनेको उहाँ नै हो, अब अरूलाई नगरपिता भन्न मिल्छ र? त्यसै कारणले गर्दा उहाँलाई हामीले सघाएर जाउँ, 5 वर्षको लागि त उहाँ नै हो नि त हाम्रो त भन्दाखेरि अब भनेको पनि हो मैले। जुन हाम्रो निशानेको ट्याङ्की बनेको थिएन, भर्खर इन्टेक बनाउँदै थियौँ, त्यहाँ पनि हामी श्रमदान गर्नु जाँदा त्यसरी नै भनेको थिएँ क्या मैले। अब अगाडि बढौँ, देशलाई अगाडि बढाउने यो तरिकाले नै अगाडि बढ्नुपर्छ। आज चाइना, जापान जुन जुन स्तरमा उहाँहरू हुनु पुग्नु भएको छ त्यो पनि श्रमदानबाटै हो। तर अहिले के भन्दैछन् मान्छेहरूले भने नि, धेरै जसो अब मेरै वार्डमा सुन्छु, हर्केले चाहिँ अब श्रमदान गरेर देश बनाउँछ अरे दिदी भनेर अस्ति एउटा भाइले मलाई जिस्क्यायो। आफ्नो विचारमा हिँड्न पाइन्छ भाइ, कसैलाई विरोध त्यसरी नगर, मैले त्यसरी भनेको। तर श्रम भएन भने योजना र पैसाले मात्रै चाहिँ हुँदैन, हुन्छ त?
हुँदैन।
ल ठिक छ, 5 वर्षको लागि योजना बनाऊ, बजेट छुट्याउँ, काम नगरौँ, के चाहिँ हुन्छ? त्यहाँ श्रम गर्ने मान्छे मैले नगरौँ न, तर श्रम गर्ने श्रमिक त चाहियो नि त। हामीले यति किलोमिटर यो पालि पञ्चवर्षीय योजनामा यति 10 किलोमिटर बाटो बनाउने भनेर योजना बनाऊँ, पैसा पनि 10 अरब छुटाउँ, तर श्रम गर्ने मान्छे भएन भने बाटो बनिन्छ। त्यसै कारण श्रमदान, श्रमदाता भनेको चाहिँ महान चिजहरू, महान कुरो हो, हामीले स्वीकार्नुपर्छ, पार्टीहरूले पनि स्वीकार्नुपर्छ। ठिक छ, अब 84को निर्वाचनमा यो नगरपालिकामा होइन मेयर साम्पाङ नै उठेर जित्नुहुन्छ भन्ने ग्यारेन्टी पनि छैन। उठ्नुहुन्छ उठ्नुहुन्न त्यो अर्कै कुरा, तर पार्टीहरूले जितेर गरून् त यसरी काम, हामी पनि हेर्छौँ। अब हिजो जुन मेयर नगरपालिकामा अस्ति यहाँनिर चाहिँ होइन खानेपानी बोर्डको हिसाब सार्वजनिक गरिराख्दाखेरि पूर्व मेयर तिलक राईले 7 करोड मैले छोडेको थिएँ भन्छ भने आओस् न, कहीँ छैन गएको छ त, यहीँ हुनुहुन्छ त। 7 करोड छोडेको थियो भने लेखामा गएर चाहिँ उहाँले त्यो पैसा देखाउनु पर्यो।
त्यस्तो खालको गैर जिम्मेवारपूर्ण तरिकाले उहाँले बोल्नुहुन्छ, लाज हुँदैन? हामी त एउटा नागरिक हो, मैले त गल्ती बोलेँ भने मलाई भोलि कसैले औँला ठडाएर अप्ठ्यारो हुन्छ कि भनेर बोल्नुपर्छ। तर नभएको पैसा कसरी 7 करोड थियो? म पनि एउटा वार्डको सानो एउटा जिम्मेवारी सदस्यमा थिएँ। के अरे खानेपानी बोर्डको हिसाब किताब कहिले हामीलाई सुनाउँदैन थियो। कति हामी सुन्न चाहन्थ्यौँ तर हामीलाई सुनाउँदैन थियो। कति आयो, कति व्यय भयो, कति के भइरहेछ भन्ने कुरा हामीलाई पनि सुन्नु मन लाग्थ्यो नि, तर 5 वर्षसम्म हामीलाई सुनाएनन्। तर मेरो साम्बाले त पोहोरको साल पनि हरिसाब सुनाउनु भएको छ। यसपालि पनि उहाँहरूले माग गर्नुभयो, तर उहाँले आफै सुनाउनुहुन्थ्यो। अनि यस्तो खालको वाहियात कुरा गरेर जनतालाई भ्रम नपारौँ। जसले सक्छ देश विकास गर्नु उहाँको पछि लागौँ। पार्टी सार्टी भन्ने कुरो केही पनि होइन। हामी पनि 30-35 वर्ष पार्टीमा काम गरेको मान्छे हो, तर म चाहिँ अब हात धोएको पार्टीबाट धुने र अब म कामको बारेमा चाहिँ अब यहाँ यो अभियानमा जोडिन्छु होइन।
हात धुनुभयो एकाएक।
अब सक्रिय राजनीतिहरू चाहिँ म नगर्ने, तर श्रमदान चाहिँ गर्ने।
भनेपछि तपाईँलाई एकाएक राजनीतिकबाट हात धुनुपर्ने कारण चाहिँ के हो त?
होइन, अब प्रत्येक नेताहरूको मूल्याङ्कन गरेको छौँ नि त हामीले। पटक पटक हाम्रो के अरे काङ्ग्रेसका कम्युनिस्टका नेताहरू प्रधानमन्त्री भए, राष्ट्रपति भए, उहाँले गरेको कामहरू हामीलाई सबै थाहा छ नि त। त्यसले गर्दाखेरि नि अब निराशै भएको भन्दा हुन्छ। अब उहाँहरूबाट सम्भव छैन। तर आम जनताहरू भनेको अहिले पनि अशिक्षित हो। मैले पहिलो पटक पटक भन्छु, जनताहरू अहिले पनि आफ्नो मतदान भनेको के हो र कस्तो मान्छेलाई मतदान गर्नुपर्छ भन्ने पक्षमा चाहिँ उहाँहरू चाहिँ अझै पनि सचेत हुनुहुन्न कि। फेरि पनि उहाँहरूले नै सत्ता त पाउँछ 84मा पनि। अब यस्तै हुन्छ, यस्तै क्रम जारी हुन्छ, नेपाल चाहिँ एक दिन खरानी हुन्छ जस्तो लागेको छ कि। सँगसँगै अब हामी पनि अब त्यसको भुखमरीमा हामी पनि पर्छौँ होला जस्तो लाग्छ कि, दुःख लाग्छ, पिर लाग्छ।
पिर लाग्छ। अब फेरि यसरी यो अभियानमा, देश बनाउने अभियानमा जोडिराख्दाखेरि कतै कतै मासु भात खायो, हाम्रो धरती हाम्रो आकाश भनेर गीत गायो, जान्नेले मुख चलायो, नजान्नेले मुख चलाएन र पनि भात खाएर आयो भनेर अभिव्यक्तिहरू पनि आइरहेछन्।
हजुर
यसलाई कसरी लिनुहुन्छ?
होइन, मुख चलाउन नचलाएको र चलाएको चाहिँ कहाँबाट देख्यो अरे? अनि मन मनमा गएको, मुखले गएको भन्दा मन मनमा गएको चाहिँ झन् साह्रो राम्रो हुन्छ, बुझेको हुन्छ नि त मनमा। त्यति नबुझ्ने भने यस्तो टाढो यस्तो भिर पखलाको बाटोमा कोही मान्छे आउँछ होला रे काम गर्नु? मासु भात नखाएको र हामीले हिजै खाएको हो नि, भरे खान्छौँ, खानु नपाएर आएको होइन। हामीलाई के छ भने एकछिन भयो भने जाउँ न त्यहाँ, यसो विकासको काममा जोड्यौँ न भनेर हामीलाई चाहिँ कस्तो क्या, शनिबार आयो भने चाहिँ जाउँ जाउँ लाग्छ, तर विविध विभिन्न कामहरूले गर्दा नभ्याएर मात्रै, नभएदेखि सधैँ सधैँ शनिबार चाहिँ म जोडिनु मन लाग्छ क्या मलाई, रहरै लाग्छ मलाई त, रहरै लाग्छ र आउँछु हौ काम गर्नु त। मलाई कर लाग्दैन, म मेयर सामसँग कहिले नि बोल्दिनँ त, उहाँलाई म बोलाउँदिनँ नि, उहाँ हामी त काम मात्रै आयो, काम मात्रै गऱ्यो गयो।
अब यो
त्यस्तो खालको चाहिँ अभियान राम्रो होइन।
भनेपछि मेयरको अनुहार हेरेर आएको होइन यो।
होइन, मेयरलाई त म किन उहाँको अभियान मन परेर सुरुदेखि नै आउँछु, तर रेगुलर चाहिँ अलिक भ्याइँदैन के, यस्तै कामहरू पर्छ, आफ्नो व्यवहारिक काम पनि छ। र मासु भात खानाको लागि दुःख छैन धरानी जनताहरूलाई। लेबर काम गरेर नि मासु पनि खान्छ, रक्सी पनि खान्छ, जाँड पनि खान्छ, खाइरहेको छ, खानुको कमी छैन धरानमा। र त्यस्तो खालको कुरा नगरौँ, आफूले गर्नु सक्छ भने गरिहाल्नुहुन्छ, गरिहाल्नु, आउनु श्रमदानमा।
पछिल्लो समयमा यो श्रमदानमा चाहिँ विभिन्न ठाउँमा यस्तो बनाउनु त्यस्तो बनाउनु भनेर आफ्नो मन खुसीले दाताहरूले दिनुभएको रकम पनि पूर्व दलहरूले खोजिरहेको छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
नगर कोषमा जम्मा गर्नु पर्यो त्यो पैसाहरू भन्दैछ। के नगर कोषमा जम्मा गरेर त्यहाँनिर चाहिँ अब उहाँहरूले भन्नु खोजेको चाहिँ के पैसा हिनामिना भयो, पैसा हिनामिना भयो भने आउँ न श्रमदानमा काम गरौँ, कसरी यहाँनिर चाहिँ काम गर्नु पर्दो रहेछ, कति खर्च लाग्दो रहेछ, यो पाइपहरू यी आँखाकै अगाडि छ, कसरी पर्यो, पोहोरको दाममा अहिले पाउँछ यो पाइप, पोहोरको सालको कोका अभियानभन्दा योपालि पाइप महँगो पर्छ। त्यो पैसाहरूको सब हरहिसाब छ, बिल छ अब दत्त दाईहरूसँग। त्यस्तो कुरा नगरौँ। र म पार्टीको दाजुभाइहरूलाई के भन्छु भने विरोध गरेर नबस्नुहोस्, भ्याउनुहुन्छ र सक्नुहुन्छ भने आएर एउटा शनिबार भए पनि यसो आएर यहाँनिर चाहिँ यो पाइपलाइन खन्नु सघाउनु गर्नु, मुख नबजाउँ।
काम गरौँ होइन, मुख नबजाउँ, काम गरौँ।
तपाईँहरूले 30औँ 46 सालदेखि आज भनेको 35 वर्ष, अहिले 81 छ, 35 वर्ष भयो। तपाईँहरूले मुख पड्काएर योजना पास गरेर थप्पडी बजाएर बजेट छुट्याएर काम नगरेर चाहिँ विकास नभएको भन्छु म त, हो नै हो।
अब जाँदा जाँदै होइन हजुरलाई
र अर्को कुरा पनि मलाई भन्न के मन लागेको छ भने हर्केले चाहिँ दुनियाँसँग मागेर है विभिन्न यो योजनाहरू गरेको छ विकास, उहाँले नभन्नुहोस्। अहिले हाम्रो बजेट पनि विदेशी ऋण अनुदानको भरमा बनेको छ। देशका हामीले कर्मचारीहरूलाई अहिले भात खुवाउनु, तलब भत्ता दिनु पनि विदेशी ऋणको पैसाले हामीले दिनु परेको छ। नेपालको आर्थिक आम्दानी कति छ पर व्यक्ति, त्यो कुराहरू उहाँलाई थाहा छैन होला। त्यसले गर्दाखेरि अहिले नेपाल धेरै आर्थिक स्थितिमा खसेको छ। अब विदेशीले म त भन्दैछु ऋण दिन छोड्यो भने एउटा केही पनि हुँदैन, काम गर्नुपर्छ। म त भन्छु विदेशीले ऋणै नदियोस्, त्यो पहिलाको 24 खरब असुली नेपाल सरकारले नगरेछ भने पैसै नदिनु विदेशीलाई पनि भनिदिन्छु म।
भनेपछि अहिले यो
किन दिनु ऋण? त्यो ऋण भनेको पनि हामी जस्तै त्यहाँको पनि गरिब जनताले घाँस काटेर राखेको बचतको पैसा हो नि त। यसैले विकास ब्याङ्क भनेको सबै धनीको पैसा त होइन नि त, होइन र? अब एडिबीको पैसा भन्छ, एडिबीको पैसा पनि त्यो छापेर त राखेको होइन त, मेसिनले छापेर त। प्रत्येक त्यहाँको जनताहरूले चाहिँ आफ्नो घाँस काटेर भविष्यको लागि के हुन्छ भनेर उहाँले राख्नुभएको पैसा हो। त्यो पैसाको त हामीले साउ र ब्याज तिर्नुपर्छ। थुप्रो छ कुरा धरानको भनेर साध्यै छन्, त्यही भयो। अब पार्टीहरूबाट बिदा लिएकै भन्नुपर्छ हौ। अब
भनेपछि अब हात धोको
हात दुखो
पारा दिँदैन नेपालको पार्टीले, दलले।
होइन, नीति राजनीतिक दलको नीति नराम्रो छैन। समाजवाद भनेपछि मानिसहरू त्यसै मक्ख पर्छ समाजवादको नारा सुन्दा। तर समाजवाद चाहिँ कसरी हामीले ल्याउने भन्ने कुरा कार्यक्रम हुनु पर्यो नि त। कार्यक्रम पनि बनाउला अरे, तर कामै नगर्ने, पसिना नबहे कहाँबाट हुन्छ त अनि? म चाहिँ हुन त हिजोदेखि कम्युनिस्ट धारकै मान्छे हो होइन। म चाहिँ के चाहन्थेँ भने मैले हिजो पनि यो चाइनिजहरूको जुन इतिहासहरू पढ्थेँ क्या, त्यसरी नै नेपालका कम्युनिस्टले पनि श्रमदान गर्छ, देश विकास गर्नका लागि त्यसरी नै काम गर्छन् होला भन्थेँ क्या। म चाहिँ अलिक केटाकेटी परेँ क्या, तर हेर्दै गयो हेर्दै गयो होइन। अनि एकपल्ट चाहिँ आशा कहाँ थियो भने दुई तिहाईको सरकार बनायो नि त यो के अरे नेकपा भनेर, अब चाहिँ गर्लान् भन्ने आशा थियो क्या मेरो चाहिँ, नढाँटी भन्छु म। त्यतिखेर पनि भएन, पार्टी फुटाउने काम भयो। केपी ओलीले चाहिँ भइरहेको सरकारलाई होइन ढालेर चाहिँ संसद विघटन गरेर चाहिँ दुई दुई पटक उसले इतिहासमा कालो दिन जुन सुरुवात गरे, त्यहाँदेखि नै मलाई निराशा निराशा भएर आयो कि। र अन्य पार्टीहरूसँग त म कहिले पनि आश गर्दिनँ थिएँ कि। काङ्ग्रेस अब राप्रपा भनेको त के साँच्चै भनौँ भने त्यो पार्टीलाई हामीले मान्दैनौँ पनि। त्यसले गर्दा कम्युनिस्टहरूसँग त धेरै आशा थियो क्या मलाई, तर आजसम्म पनि आएर उहाँहरूमा परिवर्तन देखिएन।
भनेपछि एका
राम्रो काम गर्ने मान्छेलाई चाहिँ अब विभिन्न किसिमको आरोप लगाउने, नभएको नभएको झुटो आरोप लगाएर चाहिँ उहाँहरूलाई चाहिँ पदच्युत गर्ने कामहरू गरिन सुरुवात भइसकेको छ नेपालमा। त्यसले गर्दा अब कस्तो हुन्छ, त्यस्ता भ्रष्टाचारी कोही मान्छेहरूलाई पतन गर्नको लागि चाहिँ एकताल जनता जुरुक्कै उठ्न आवश्यक छ। तर जनतालाई उठ्न नि कहाँ दिन्छ त हो, पार्टीहरूले दिँदै दिँदैनन्। अब यसरी हेर्नु त अस्ति 10 दलले गरेको आन्दोलन लाज भएर आयो क्या मलाई त। म के सन्देश दिन चाहन्छु भने हाम्रो साथीहरूलाई, मलाई प्रत्येकले सबैले चिन्छ, धरानका टाकटुक्री भन्दा पनि धेरैले चिन्छ पुरानो मान्छेले। अनि मेरो चाहिँ के छ भने आह्वान, आउनुहोस् धरान बनाउनको लागि। धरान, इटहरी, सुन के अरे मोरङ, झापा, इलाम हुँदै 77 जिल्ला बनाउनको लागि सबैले यसरी गरौँ। स्वतन्त्रले मात्रै नगरौँ, नगरेर पार्टीले गर्दा नि हुन्छ। किन भन्दाखेरि 753वटा स्थानीय तहमा त के अरे 3वटा त छ नि स्वतन्त्रको, अन्य बाँकी त 753 750 त उहाँहरूकै छ नि त। गरौँ न, समय अझै छ।
भनेपछि नि नाना, तपाईँ एउटा कम्युनिस्ट विचारधाराको मान्छे होइन, अहिले पछिल्लो समयमा यो हर्क साम्पाङले चलाएको अभियान चाहिँ के, त्यो चाहिँ पक्का कम्युनिस्टले गर्नुपर्ने अभियान थियो होइन त?
हजुर, एकदम माओको क्रियाकलाप चाहिँ उहाँले हर्क साम्पाङले एकदमै अनुसरण गर्नुभएको छ। उहाँ लगभग अहिले स्वतन्त्र हो, उहाँको पार्टी छैन, तर उहाँको भिजन चाहिँ कम्युनिस्टसँग ठ्याक्कै मिल्छ।
भनेपछि हर्क साम्पाङलाई असली कम्युनिस्ट भन्नु मिल्यो?
उहाँले अब पार्टी नभएको हुनाले, तर यस्तो हो नि त, पार्टी नभए पनि त्यो विचार मन परेर त्यसलाई पछ्याउन पाइँदैन त, पाइन्छ त, सङ्गठितै हुनु पर्दैन।
हो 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 हो
त्यसले गर्दाखेरि म चाहिँ भन्छु सबै पार्टीमा भएका ऐरे गैरे युवा मजदुर महिला या बुद्धिजीवी भन्दाउँदाहरूको चाहिँ काम छैन है, आएर काम गर। अहिले धरानमा अहिले हाम्रो यो खानेपानी पाइपलाइनमा हामी यसरी श्रमदान गरिराख्दाखेरि हाम्रै धरानका केही केही वार्डहरूमा श्रमदानबाट विकास निर्माणहरू सम्पन्न गर्दै हुनुहुन्छ, जस्तै 11, 20, 17मै पनि भनौँ। त्यसरी गर्दा के भयो त? पार्टीले गर्दा नि हुन्छ क्या यो श्रमदान, होइन र? देश त सबैको हो नि त, पार्टीको पनि हो, स्वतन्त्रको पनि हो, स्वतन्त्रमै नलाग्नेको पनि हो। सबै लागौँ, सबै जुटौँ र देश अगाडि देश विकास गरौँ। त्यो विदेशीको 24 खरब ऋण चाहिँ हामीले कहिले तिर्ने हो? अब यो वर्ष पनि कति कति ऋण मागेका छन्, अब ऋणै मात्रै मागेर देश विकास हुन्छ भने हुँदैन, तर हुँदै हुँदैन, सब त्यस्तो हुँदैन। अब साथीभाइले सुनुन् मेरो पनि अब मिडियाबाट कुरा सुन्दा हुन्छ, अलिकति भए पनि दिमाग आयो भने राम्रो, धन्यवाद भन्छु म चाहिँ।
हुन्छ नानी, हस् हस्।